हेर्नुहोस् यहाँहरूले, ट्याक्क हिँड्न सक्ने मान्छे आधा घन्टामै आइन्छ तल फेदीबाट, गाडी आउने ठाउँबाट अथवा गैँडाकोटको फेदीबाट। र हिँड्न नसक्नेहरूको लागि बढीमा एक घन्टामा यहाँ आइने रहेछ। म ट्याक्क 35 मिनटमा यहाँ आइपुगेँ। ल हेर्नु, सुन्दर बजारको दृश्य, नारायणगढ बजार। यो मन्दिर आज श्रद्धालुहरूको खुब भिड लागेको छ। आज 69को दसैँको रामनवमी हो आज। ल हेर्नुहोस् यहाँबाट गैँडाकोट, गैँडाकोट, नारायणगढ, नारायणी पुल, नारायणी नदी। लाइन।
शशिधरां दुर्गां त्रिनेत्रां भजे। खड्गं चक्रगदेह चापरिहाय शूलं भुशुण्डिं
यो नरिवल फोर्ने ठाउँ, यहाँ नरिवलहरू फोर्ने ठाउँ। ल यतातिरको दृश्य, म चारैतिरको दृश्य यहाँ देखाउन गइरहेको छु।
घण्टाशूलहलानि शङ्खमुसले चक्रं
आज एकदम दुर्गा पाठ भइरहेको छ।
हस्ताब्जैर्निरुक्तिं घनान्तविलसत्सीतां शुतुल्यप्रभां गौरी देहसमुद्भवां त्रिजगतामाधारभूतामः पूर्वामत्र सरस्वतीं मद्भजे शुम्भादिदैत्यार्दिनीम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्तापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं
चारैतिरबाट मौलाकालिकाको दर्शन यहाँहरूलाई गराइरहेको छु, दृश्यावलोकन गराइरहेको छु। अनि यता यो कपिलवस्तु नबलपरासी र तनहुँको गैँडाकोट एरिया। म यहाँहरूलाई छोटो भिडियो क्लिप देखाएँ। मन्दिर ल, यो प्रवेशद्वार हो, फर्कनेर आउने बाटो। नारायणी पुल त्यहाँनिर छ, वारी गैँडाकोट, पारी नारायणगढ, भरतपुर।